नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो। अर्को मेरो कुरो के छ भन्दाखेरि कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, त्यसैले मेरो उजुरी मानेर पुलिसको वारेन्ट जारी हुनेछ भनेको विश्वास नव के भन्छ अधिनायकमा, नव अधिनायकमा जुन देखिया छ।
अर्काको नागरिकताको छ भन् खुब खेदिरहेको थियो नि, आफ्नै नागरिकता चारवटा रहेछ नि त, देखियो नि त।
ए अहिले
ठोक्नेको पहिला नै हुनुपर्ने क्या, देश बिगार्ने यही हो, ठोक्नुपर्छ ल।
ए यसले पहिला सिरोहियाले बिगारेको देश।
यसैले बिगारेको
तपाईँ के भन्नुहुन्छ सर?
तपाईँ चाहिँ के भन्नुहुन्छ?
सूचना लिक गर्ने मान्छे हो यो, सूचना यो देशको सूचना लिक गर्ने मान्छे हो यो।
यही हो, यही हो। भारतबाट ठिक गर, ठिक गर ल।
जे गर्यो एकदम राम्रो गरेको छ,
त्यसो भए गृहमन्त्री के भन्नुहुन्छ तपाईँ?
गृहमन्त्रीले ठिक गरे।
एकदम राम्रो। गृहमन्त्रीले यो काम एक नम्बर राम्रो गरेको छ।
10 मिनट चाहिँ
धन्यवाद भन्नुहुन्छ।
भन्नुहुन्छ, के कारणले राम्रो भयो, कसरी के कारणले राम्रो भयो?
अलि त बोल्नु नि त बोल्नु।
यो कान्तिपुर भनेको एउटा नामको बदनाम गरिएको थियो।
हजुर, कान्तिपुरले चाहिँ तपाईँको
कान्तिपुर भनेको के हो? तपाईँ मिडियाकर्मीहरू हुनुहुन्छ, त्यो मिडियाकर्मीले कान्तिपुर भनेको के हो पहिला बुझ्नुहोस्। कान्तिपुर जस्तो हुनु पर्यो मिडिया, कान्तिपुर जस्तो।
भनेपछि रवि लामिछानेले जे गर्यो राम्रो गर्यो भन्न खोजेको तपाईँ।
कैलाश सिरोहियालाई यो बारेमा के भन्नुहुन्छ? उहाँले पक्राउ परिसकेपछि
पहिला सिरियाले आफ्नो नागरिकता जुन किसिमको चाहिँ अहिले उहाँको चाहिँ एउटा छानबिनमा आएको छ, उहाँले त्यो आफ्नो चाहिँ छानबिन नागरिकताको चाहिँ छानबिन चाहिँ उहाँले एकदम चाहिँ राम्रोसँग छानबिन गरेर उहाँ फेरि आफ्नो मिडियामा आएर आफूले आफ्नो मिडिया चलाउनको लागि उहाँलाई धन्यवाद दिइन्छ। तर उहाँले यदि त्यो नागरिकता गलत उहाँले प्रयोग गरेको हो भने उहाँलाई कारवाही हुनुपर्छ। यो कारवाहीको लागि उहाँ चाहिँ अहिले जसरी चाहिँ गृह मन्त्रालय अन्तर्गत यहाँको सिआइबीले समातेर लिएर गएछ, यो छानबिनको लागि उहाँले यो गृह मन्त्रालयलाई चाहिँ छानबिन गर्नको लागि एकदम सहायता रूपमा चाहिँ छानबिन गर्नको लागि दिनुपर्छ।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
यसलाई मात्रै चाहिँ इङ्गित गर्न हुँदैन, यो अदालतले नै गर्ने न्यायिक सम्पादनको एउटा प्रक्रिया मान्नुपर्छ। गृह मन्त्रालय मात्रै एउटा हिरो हुने कुरा होइन, यो चाहिँ न्यायिक क्षेत्रले चाहिँ पार लगाउने कुरा हो। गृह मन्त्रालय न्यायालय क्षेत्र अन्तर्गत पर्दैन, त्यो पृथक पृथक अङ्गहरू हुन्, गृह मन्त्रालय मात्रै होइन है।
तपाईँलाई कस्तो लाग्यो?
देश यो यस्ता स्थितिमा हुनुको पछाडि यो कान्तिपुर मिडिया पनि छ, यसको मतियारहरू हुन्, यिनीहरूलाई मजाले कारवाही हुनुपर्छ।
जे गर्यो ठिक गर्यो न्यायालयले।
एकदम एकदम। यो देश यथा स्थितिमा जति रहिरहेछ, जहिलेदेखि रहिरहेछ, यसको मतियारका नायकहरू भनेका पहिलाका यी चलाइराखेका यी जुन छन् यिनीहरू सबै हुनैपर्छ है।
हस्।
ल।
लेखेको कुरो त होइन होला नि, मिडियामा पहुँच्छ भन्ने जे पनि बोल्ने। न्याय सिरोहियाजीलाई पनि होस् र राष्ट्रियतालाई पनि होस्, यो मुद्दा कुनै लेखेको विषयमा पक्राए जस्तो मलाई चाहिँ लाग्दैन है, एउटा आम नागरिकको हिसाबले। यति, धन्यवाद।
जस्तो पक्राउ पर्नु
चाहनुहुन्न भने उहाँ पनि सरासर अपराधी घटनामा मुछिएको म ठहर गर्न चाहन्छु।
रवि लामिछाने पनि छानबिन प्रक्रियामा आउनु पर्यो होइन?
आउनु पर्यो, त्यो चाहे जो होस्, सर्वसाधारण होस् वा बहालवाला मन्त्री होस्, किनभने छानबिन गर्ने स्वतन्त्रता नेपाल कानुनमा लेखिएको छ, संविधानमा लेखिएको छ।
तपाईँहरू पनि हो नारा लाउने भित्र
नारा लाउने होइन, हामी स्वतन्त्र हेर्न आएको मान्छे व्यक्ति।
हेर्न आउनुभयो, हुन्छ, हस्, धन्यवाद।
देशको खेलाडी सन्दीप लामिछानेलाई एयरपोर्टबाट आउँदाखेरि एयरपोर्टमा पक्राउ गरियो भनेपछि यहाँ पैसावाला मान्छेहरूलाई कानुन रहेन रहेछ भन्ने पुष्टि हुन्छ।
अहिले पक्राउ गर्न पनि 2 घन्टा लाग्यो। हेर्नु त, एउटा सामान्य नागरिकलाई 2 मिनट लाग्दैन।
पक्राउ गर्न पनि सामान्य नागरिकलाई 2 मिनट पनि लाग्दैन र पैसावाल पुँजीवादी मान्छेहरूले जे गरे पनि हुने रहेछ भन्ने कुरा प्रमाणित भयो। तर यो कुरा अबको यो सरकारले परिवर्तन गर्नुपर्छ र कानुनी राज्यको स्थापित गर्नुपर्छ र यहाँ कानुनभन्दा माथि कोही पनि छैन, चाहे कान्तिपुर होस् चाहे गृहमन्त्री नै किन नहुन्। यदि गृहमन्त्रीले सहकारी विषयमा ठगी गरेको हो भने संसदीय छानबिन समिति बनिसकेपछि कानुन सम्मत उहाँ पनि कानुनको दायरामा आउनुपर्छ। र अरू केही सोध्नु छ?
जस्तो यो अब यसरी पक्राउ गरेको छ होइन, तपाईँ एउटा युवा भएको नाताले यो ठिक हो कि यो बिठिक हो, के भन्नुहुन्छ तपाईँ?
अदालतले पक्राउ पुर्जी दिइसके पछाडि प्रहरीले उहाँलाई पक्रेको छ, यो एकदम ठिक हो। जसरी सर्वसाधारण नागरिक चाहिँ सर्वसाधारण नागरिकलाई पक्राउ गर्दा जसरी जसरी पक्राउ गर्थे प्रहरीले, उहाँलाई पनि त्यसरी नै पक्राउ गरेको। र उहाँलाई चाहिँ अलिकति के देखियो भन्दाखेरि ठुला मान्छे, बडा मान्छे, पैसावाला, पावरफुल भइसके पछाडि चाहिँ उहाँलाई चाहिँ पक्रिन पनि 2 देखि 3 घन्टा लाग्ने रहेछ। उहाँलाई चाहिँ पक्रिसके पछाडि पनि ल्याएर प्रहरीले बोल्न दिने रहेछ प्रेसको अगाडि। र सर्वसाधारण नागरिकलाई यो हक नदिएको, कानुनले यो हक नदिएको विषय उहाँलाई हक दिएको रहेछ। यसको चाहिँ म घोर निन्दा गर्न चाहन्छु र कानुनी राज्यको स्थापित हुनुपर्छ। चाहे बहालवाला कान्तिपुरका कैलाश सिरोहिया किन नहुन्, चाहे गृहमन्त्री नै किन नहुन्, चाहे बहालवाला प्रधानमन्त्री राष्ट्रपति नै किन नहुन्, अब कानुनी राज्यको स्थापित हुनपर्छ। र यो देशमा जस्तै तपाईँहरू पनि पत्रकार महोदयहरू हो, तपाईँहरू स्ट्रगल गरिराख्नु भएको छ। अहिले यहाँनिर ठुल्ठुला कम्पनी, विदेशी कम्पनीहरूको डलर खान बानी भएका पत्रकारहरू जसरी हिजो अस्ति न्युज मिडियामा आयो, त्यस्ता डलरहरू फन्डिङहरू कहाँ कहाँबाट आउने रहेछन् र एउटालाई मात्र खेदो गरेर भन्ने विषय चाहिँ एउटालाई मात्र खेदो गरेर बनाउने पत्रकारिता, त्यसलाई पत्रकारिता भनिँदैन। म पनि पत्रकारको विद्यार्थी हुँ र यस कारणले आजको विषयमा चाहिँ
होइन, आजको यो अब पक्राउ पर्दाखेरि गृहमन्त्री रवि लामिछानेको सहकारीको विषय जुन आइरहेको थियो त्यसमा पटक पटक कान्तिपुरले प्रहार गरिसकेपछि यो यसरी पक्राउ गरिएको भन्ने छ, तपाईँ के भन्नुहुन्छ?
होइन, म साधारण नागरिकको हिसाबले मैले भन्न पर्दाखेरि त्यसलाई गृहमन्त्रीले टार्गेट हानेर गृहमन्त्रीले ए मलाई चाहिँ कान्तिपुरले टार्गेट गरिरहेको अब म पक्रिन्छु भन्दा पक्रेको हो जस्तो मलाई लाग्दैन। यदि उहाँलाई कैलाश सिरोहियालाई सिरा जिल्ला अदालतले धनुषा जिल्ला अदालतले एरेस्ट वारेन्ट जारी नगरेको भए उहाँलाई गृहमन्त्रीले पक्रेको भनेर आरोप लगाउन मिल्थ्यो।
धनुषा।
र अदालतले पक्राउ पुर्जी जारी गरिसकेपछि मैले भनिसकेँ बहालवाला प्रधानमन्त्री नै किन नहोस् यो मुलुकमा एरेस्ट हुनपर्छ र प्रहरीले भनेको अदालत कानुनी राज्यको परिपालन मात्रै गर्ने हो।
जस्तो अब कैलाश सिरोहिया चाहिँ सर्वोच्च अदालतमा गइसक्नु भएको छ, मलाई यसरी पक्राउ नगरियोस् भनेर, अब भोलि बिहान अब अदालतले फेरि त्यही फैसला गरिदिने हो कि उहाँलाई पक्राउ नगर्नुहोस् भनेर?
होइन, अदालतले फैसला गर्यो, भोलि अदालतले छोडिदियो भने त त्यो त अदालतको कानुनी राज्य हो नि, त्यसमा त हामीले सहज स्वीकार गर्नुपर्छ। तर आज अदालतले पक्राउ पुर्जी जारी गरिसके पछाडि उहाँ एरेस्ट हुनपर्छ र कानुनी हिसाबले।
उहाँले सघाउनुपर्छ र यसका विषयमा पत्रकारहरूले, अरू पत्रकार कान्तिपुर मिडिया हाउसले नाराबाजी र बवन्डर गरिराख्न पर्छ भन्ने मलाई त्यसमा लाग्दैन र त्यस्ता गरेमा पत्रकारहरूको कान्तिपुर मिडिया हाउसको आफै घोर निन्दा हुनेछ र कैलाश सिरोहियाले कानुन सम्मत हिसाबले अदालती प्रक्रियालाई सघाएर कानुनी राज्यको स्थापित गर्नुपर्छ। र उहाँले जुन कुरा भन्नुभयो मैले त्यहाँ सुनिरहेको थिएँ, हामीले ल्याएको, मैले ल्याएको गणतन्त्र हो, हामीले त्यो बेला गएर ल्याएको गणतन्त्र भनेर भन्नुभयो, त्यसको चाहिँ म घोर निन्दा गर्न चाहन्छु। होला उहाँको पनि हात होला, कान्तिपुर मिडियाको हात होला, पत्रकार भनेको राज्यको चौथो अङ्ग हो, सबै पत्रकारको होला, तर कान्तिपुरको मात्र होइन, तपाईँको पनि हात छ, तपाईँको पनि हात छ र हाम्रो पनि हात छ। र यो मुलुकमा गणतन्त्र स्थापित गर्नलाई कैलाश सिरोहियाले मात्र ल्याएको होइन र उहाँ कानुनभन्दा माथि होइन, उहाँले कानुनलाई सघाउनुपर्छ, दोषी भए कारबाही हुनुपर्छ।
दोषी भए कारबाही हुनुपर्छ। Thank you very much.
हस्, thank you, thank.
दर्शक देख्न सक्नुहुन्छ, भर्खरै कान्तिपुरका सञ्चालक कैलाश सिरोहियालाई प्रहरीले पक्राउ गरेर लगिसकेपछिको कान्तिपुर कार्यालयको अवस्था देखाइरहेका छौँ। अहिले तपाईँलाई हामी देख्न सक्नुहुन्छ, केही समय अघि नाराबाजी भएको थियो भने कैलाश सिरोहियाको पक्षमा भइरहेको थियो भने अहिलेको माहौल यस्तो छ।
मिडियाले पनि सम्प्रेषण गर्नुपर्छ, गृहमन्त्रीले दिनुपर्छ। हामीले त किनभने हामीले चाहिँ सही कुरा सूचना दियो।
पासपोर्ट इस्यु त्यसो भए मूलधार मिडियामा अब गृहमन्त्रीको
सुन्नुहोस्, आग्रह पूर्वाग्रह माथि उठ्नुपर्छ, सरकार पनि उठ्नुपर्छ आग्रह पूर्वाग्रह माथि, सञ्चारकर्मी पनि उठ्नुपर्छ, किनभने हामीले सही सूचना सम्प्रेषण गर्नु।
अब मूलधारमा गृहमन्त्रीको पासपोर्टको विषय उठ्ने हो।
अब यसबारेमा मलाई थाहा छैन, मैले त्यो पासपोर्टको इस्यु उठाएको छैन, मैले त अहिले सरकारी पीडितहरूको बारेमा बोलेको छु।
हस्, धन्यवाद। दर्शकबिन
यति बेला पत्रकार ऋषि धमला चाहिँ आज यहाँ आउनुभयो, खास के का लागि आउनुभयो तपाईँ?
दर्शक पक्षमा र विपक्षमा दुवैतिर अहिले प्रतिक्रियाहरू आएका छन्। ऋषि धमला हुनुहुन्छ हामीसँग, नमस्कार, स्वागत गरेँ। किन आत्तिनु भयो थोरै भन्नु न, के छ यो विषयमा?
किन आत्तिनु? आत्तिनु पनि कारण के छ?
त्यही त, अनि के छ तपाईँको प्रतिक्रिया के हो यसमा?
ऋषि दाईको केही छैन,
प्रतिक्रिया जसरी मिडिया हाउसमा कान्तिपुर मिडिया ग्रुपमा आएर कैलाश सिरोहिया यसको अध्यक्षलाई जसरी गिरफ्तार गरियो होइन, राज्य संयन्त्रले गर्यो र उहाँको नागरिकताको बारेमा गरिएको छ भनेर भनिएको छ।
भित्रै जानुभयो। हो
दुईटा नागरिकता हुने प्रयोग गरेको बारेमा धनुषा प्रहरीले अनुसन्धान गर्यो, त्यसपछि अहिले आएर प्रहरीले उहाँलाई गिरफ्तार गरेर लगाएको छ।
हो हो, एउटै नम्बरका दुईटा नागरिकता।
एउटै नम्बरको दुईटा नागरिकता।
हो
अब त्यो विषय अदालतमा जान्छ, अदालतले हेर्छ होइन।
हो,
अब गिरफ्तार गरिएको छ। अब गिरफ्तारप्रति चाहिँ मेरो भनाइ के छ भन्दाखेरि आग्रह पूर्व आग्रह राखेर कसैलाई पनि गिरफ्तारी गर्न पाइँदैन, गिरफ्तार गर्न पाइँदैन।
तपाईँलाई के लाग्छ यो आग्रह पूर्वाग्रह छ?
यसमा आग्रह पूर्वाग्रहको
हो कि के हो?
अब गन्ध त आइरहेको छ नि, जस्तो कान्तिपुरले लगातार गृहमन्त्रीको समाचार सम्प्रेषण गर्यो लगातार
त्यो त हरेकले गर्छन् नि,
होइन, अनि फेरि आज कान्तिपुरकै अध्यक्ष गिरफ्तार भयो।
होइन? समाचार त तपाईँले गर्नु होला, मैले गरौँला, सबैले गरौँला नि लगातार, होइन? जसरी जसरी घटनाक्रमहरू अगाडि बढ्छ त्यसरी गरौँला।
दाइ यो प्रेसमाथिको हमला हो कि होइन?
तर उहाँको त नागरिकताको कुरो भयो क्या, विशुद्ध रूपमा नागरिकताको विषय भयो।
होइन
समाचारलाई अलग राखौँ, फौजदारी अपराधलाई अलग राखौँ।
होइन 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 होइन, फौजदार अभियोगलाई र फौजदार अभियोगको बारेमा हामीले कुरा गरिरहेको छौँ होइन, फौजदारी अभियोग यसको बारेमा अनुसन्धान प्रहरीलाई गर्नु देऊ न, अदालतमा त यो मुद्दा पुगिसक्यो। अब
प्रहरीले पक्राउ गरेको त हो भन्ने, गृहमन्त्रीले पक्राउ गर्न लगाएको हो त यो?
यो त अदालतै र प्रहरीकै कुरो भयो।
गृहमन्त्रीले नै पक्राउ गर्न लगाएको हो,
होइन, गृहमन्त्रीको सहमति बिना नेपाल प्रहरीले कैलाश सिरोहियालाई गिरफ्तार गर्नु
तर अदालतले पक्राउ पूर्जी दियो भन्ने
होइन।
पुलिस जारी नै गरेको छ त,
अदालतले सुन, अदालतले पुग्नु दिए पनि, अदालतको छ नि पक्राउ पुर्जी जारी भए पनि मलाई लाग्छ काहीँ न काहीँ गृहमन्त्रीको पनि यसमा छ नि
कुरा आयो नि त।
साँठगाँठ छ भन्नु खोज्नु भयो।
साँठगाँठ होइन, गृहमन्त्रीले भन्न सक्छ नि त, गृहमन्त्रीलाई
निर्देशन दिएको भन्ने कुरा हो।
जस्तो प्रधानमन्त्रीको त निर्देशनै भयो भन्ने कुरा भयो त गृहमन्त्रीजीलाई अहिले रोक्नु पर्यो, किन पक्राउ पूर्जी जारी गर्ने, अहिले रोक्नु भन्नु भयो अरे नि त प्रधानमन्त्रीजीले गृहमन्त्रीलाई, यो सत्य हो?
होइन, गृहमन्त्रीलाई सोध्छ। अब त्यो बारेमा प्रधानमन्त्रीलाई सोध्नुहोस्, मैले प्रधानमन्त्रीलाई भेटेको
होइन, तपाईँले केही त जानकारी पाउनुभयो नि त।
यसले चाहिँ तपाईँको चाहिँ यो मिडियामाथिको हमला भन्नुहुन्छ कि नागरिकताको विषयलाई के हो खासमा?
होइन। पहिला इस्यु नागरिकताको छ, तर यसले दीर्घकालीन रूपमा कस्तो असर पार्छ हेरौँ न मिडिया इन्डस्ट्रीमा। यो सुरुवात हो कि
जस्तो अहिले जुन
तपाईँ चाहिँ यहाँ बुझ्न आउनु भयो कि समर्थन गर्न आउनु भयो? कैलाश सिरोहियालाई भेट्नु पनि भयो?
होइन? होइन, सुन्नु सुन्नु सुन्नु, भेटिन्छ नि।
ए साथी,
एउटा मिडिया हाउसको, म एउटा मिडिया हाउसको चेयरम्यान, अर्को मिडिया हाउसको चेयरम्यानलाई आएर मैले भेट्नु त्यो गलत हो?
हो,
होइन।
होइन होइन, गलत होइन, मैले समर्थन गर्न आउनु भयो कि भेट्न आउनु भयो मात्र सोधेको।
त्यसै होइन, मेरो त उहाँको गिरफ्तारलाई लिएर मैले भनेको छु, मिडिया इन्डस्ट्रीमाथि कसैले पनि आक्रमण गर्दा सञ्चार जगतलाई सही हुँदैन।
हस् धन्यवाद।
हस्, धन्यवाद।
सञ्चार गृहभित्र आएर जुन हरकत देखायो यो चाहिँ अत्यन्तै निन्दनीय हो। यसलाई चाहिँ स्वीकार गर्न सकिने अवस्था चाहिँ छैन।